Nepalnews.com. News from Nepal as it happens.
आज विश्व एड्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। एचआईभी र एड्स सम्बन्धी जनचेतना जगाउने, एड्स विरुद्ध गरिएका गतिविधिहरूबारे जानकारी दिने तथा एड्सका कारण मृत्यु भएकाहरूको सम्झना गर्ने उद्देश्यले प्रत्येक वर्षको डिसेम्बर 1 तारिकका दिन विश्व एड्स दिवस मनाउने गरिन्छ। विश्व एड्स दिवसको अवसरमा नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, एचआईभी एड्सको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको संयुक्त पहलमा राजधानीको वसन्तपुरमा र्याली एवं जनचेतनामूलक कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा बोल्दै नेपाल सरकारका स्वास्थ्य मन्त्री विद्याधर मल्लिकले स्वास्थ्य सचेतनाको माध्यमबाट नै एचआईभी एड्स रोगको निवारण गर्न सकिने बताउनुभयो। एचआईभी संक्रमण घटाउन सक्ने विश्वमा 56 देशमध्ये नेपाल एक भएको विश्व रिपोर्टले नेपाल सरकार एचआईभी एड्स निवारणमा प्रतिबद्ध रहेको पुष्टि मिलेको स्वास्थ्य मन्त्री मल्लिकको भनाइ थियो। उहाँले सरकारले बाँकी रहेको संक्रमित व्यक्तिहरूका लागि एचआईभी परीक्षण सेवा सहज उपलब्ध गराउन र एचआईभीको नयाँ संक्रमण हुन नदिन र संक्रमितहरूको सेवा उपचार हेरचाहहरूमा पहुँच बढाउन नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
बाँकी रहेका संक्रमित व्यक्तिहरूका लागि एचआईभीको परीक्षण सेवा सहज उपलब्ध गराउनु, एचआईभीको नयाँ संक्रमण हुन नदिनु र संक्रमित भइसकेकाहरूको उपचार हेरचाह कार्यक्रम र सेवाहरूमा पहुँच बढाउनु रहेको छ। एचआईभी संक्रमणको जोखिममा रहेका समूह र यसबाट संक्रमित प्रभावितहरू पनि विद्यमान हेयभाव तथा भेदभाव एचआईभी पछिको दोस्रो महामारीको रूपमा फैलिएको छ, जसले उनीहरूलाई एचआईभी सम्बन्धी सेवाबाट विमुख गराउँदै संक्रमण बढाउन मलजलको काम गर्दैछ। रोकथाम, उपचार, हेरचाह तथा सहयोग सेवामा आवश्यक सबैको सहज पहुँच बढाउन अपरिहार्य छ। यसबाट मानिसको एचआईभीबाट सुरक्षित हुन पाउने अधिकार, उपचार पाउने अधिकार, हेरचाह तथा सहयोग पाउने अधिकार लगायत बिना भेदभावपूर्ण बाँच्न पाउने अधिकारहरू सुनिश्चित हुन्छन्। एचआईभी संक्रमित प्रभावितहरूप्रतिको हेयभाव तथा भेदभाव कम गर्न आवश्यक कानुन, नीति, नियम बनाई सोको कार्यान्वयन गर्न नीति निर्मातादेखि कार्यान्वयनको तल्लो तहसम्म कार्यरत हामी सबैको दायित्व हो।
नेपालमा एचआईभी संक्रमितहरूको पहिचान भएको संख्या 18,626 पुगेको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार एचआईभी संक्रमितहरूको अनुमानित संख्या 56,000 पुगेको छ। कुल एचआईभी र एड्स संक्रमितको 8% बालबालिका छन्। यस्तै कुल एचआईभी संक्रमितको 85% अर्थात् 41,110 नेपाली 15 वर्षदेखि 49 वर्षसम्म उमेर समूहका छन् भने 50 वर्ष माथिका 3,550 जनाले कुल एचआईभी संक्रमितको 7% हिस्सा ओगट्ने आकलन राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। सुईको माध्यमले लागू औषध लिनेहरू, यौनकर्मी र यौनकर्मीका ग्राहकहरू, आपसमा यौन सम्पर्क राख्ने पुरुष समलिङ्गीहरू, पुरुष प्रवासी मजदुरहरू एचआईभीको उच्च जोखिममा रहने गर्दछन्। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2012 सम्म एचआईभी र एड्स भएका 10 देखि 19 वर्ष उमेरका किशोर किशोरीको संख्या 21 लाख छ। विश्वमा 3 करोड 53 लाख व्यक्ति एचआईभी एड्ससँग जुधिरहेका छन्। 26औं विश्व एड्स दिवस मनाइएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.